4500 बोरा छ।
4500 भुरा छ है।
हजुर, औषधि उपचारहरू पनि गर्नु पर्यो। कृषि चुनहरू पाइन्छ, कृषि चुन लाउने, अनि त्यहाँबाट गोबर मलहरू छरिदिने।
हजुर।
35 सालमा खनिएको, त्यहाँदेखि यता अब योबाट वार्षिक रूपमा 7-8 लाखसम्म आम्दानी चाहिँ लिएको छ। अब तपाईँको
यो झिक्दा चाहिँ कसरी झिक्नु सर?
यसलाई चाहिँ एउटा जाल हानेरै झिकिन्छ होइन। अब अर्को कुरो महाजाल भन्छ, सोरेर 6-7 जाल।
दर्शकबिन, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 जुके खाडीमा आइपुगेका छौँ। आज यहाँ झन्डै 1.5 बिघा जमिनमा चाहिँ माछा पालन गरिरहनुभएका एकजना व्यक्तित्वसँग हामी भेटघाट गरेर माछा पालनबारे चाहिँ केही जानकारीहरू त हजुरहरूलाई दिने कोसिस गरिरहेका छौँ। हजुरलाई स्वागत छ, धन्यवाद।
म मोहन श्रेष्ठ,
मोहन श्रेष्ठ,
स्थायी बासिन्दा अर्जुनधारा 3 जोगीखाडी।
अर्जुनधारा 3। हजुरको माछा पालन चाहिँ आउनु भएको छ यहाँ चाहिँ?
यसमा कार्प मात्रै छ, तपाईँको रहु, नैनी, ग्रास, कमन होइन, सिल्भर भन्छ, अनि भाकुर भन्छ, बिगेट भन्छ, यिनीहरू छन्।
ए ए यो कति तिनवटा पोखरी छ नि, यसमा चाहिँ छुट्टा छुट्टै हाल्नुहुन्छ कि माछा छुट्टै?
तिनवटा पोखरी एउटै जातिको हो, एउटै जातको हालिन्छ, हाल्नु चाहिँ कार्प जातिकै
यहाँ चाहिँ एउटा जाति, अर्कोमा अर्को जाति, त्यसरी।
होइन होइन, यसो 3 लेयरमा बस्छ क्या माछा, त्यसो हुँदाखेरि सबै मिक्स गरेरै हालिन्छ।
ए कति वर्ष भयो यो माछा यस्तो व्यवसाय गर्नुभएको भनौँ न, पालन?
यो
त्यहाँ निस्किरै
पोखरी चाहिँ 35 सालतिर खनिएको हो, बुवाहरूले खन्नु भएको होइन।
35 साल। आमामा,
ऊ त्यहाँ त्यसरी आउँदैछ।
ऊ यहाँ आउँदैछु, हेर त भाइ, खिच त।
यो चाहिँ कमन कार्प हो,
हजुर।
35 सालमा खनिएको। त्यहाँदेखि यता अब बुवाले त्यस्तो साह्रो व्यावसायिक रूपमा त गर्नु भएन, सामान्यतया मात्रै हो। अहिले बुवा बित्नु भइकन मैले चाहिँ 5-7 वर्ष भयो अलिक व्यावसायिक हिसाब किताबले गर्दैछु अहिले।
ए त्यतिखेर पनि 35 सालमा नि यत्रै ठुलै थियो यो चाहिँ।
यो सेम सेप हो।
ए यो चाहिँ आकार चाहिँ यत्रै हो।
हजुर, तपाईँको त्यो पहिला पहिला त मुसर जातिहरूले यसो भारमा बोक्ने चलन थियो नि त माटो हो, त्यतिखेर त्यसरी मान्छेले नै खनेर डिल बनाएर यसलाई गरिएको हो।
भयो यता।
पछाडि चाहिँ समयअनुसार मैले यसलाई स्तर उन्नति चाहिँ गरिरहेको छु। अब अहिले त मेसिनहरू आए होइन, विभिन्न प्रजातिका, ती मसिनहरू मार्फत स्तर उन्नति गरिँदैछ।
हजुर। ए
यो दानामा चाहिँ माछा आएको देखिन्छ, अब घरेलु हामीले बनाएकोमा चाहिँ त्यस्तो देखिँदैन, त्यो चाहिँ सबै डुब्छ।
हजुर।
यो चाहिँ फ्लोटिङ दाना हो।
यो चाहिँ माथि नै बस्छ है।
हजुर,
यो
एकदम महँगो पनि पर्छ यो चाहिँ।
ए यो दाना चाहिँ हो, यो चाहिँ एकै खाले मात्रै हुन्छ कि माछा अनुसारको हुन्छ यो चाहिँ?
हजुर, यो एकै खाले हुन्छ, तर यसको एमएम हुन्छ क्या, मसिनोलाई खुवाउने सानो नै हुन्छ।
ए ब्रोइलर कुखुराको जस्तै,
हजुर हजुर, सेम त्यही हो,
ब्रोइलर कुखुरा जस्तै 0को भन्छ, 1को भन्छ।
1को 2को त्यस्तो हुन्छ।
ए कहिले लाउनु भएको छ यहाँ चाहिँ माछा?
यो चाहिँ मैले अहिले 2 चरणमा हालेँ।
हजुर।
एक चरण अस्ति चैतमा हालेँ, अनि त्यहाँदेखि फेरि अस्ति आएर साउन महिनामा पनि थपेको छु।
ए
त्योदेखि अगाडिको पनि पोहोर सालको पनि छ मसँग।
यहीँ भनेपछि ठुलोले सानोलाई खाँदैन?
खाँदैन खाँदैन खाँदैन।
ए खाँदैन
यो कार्प जातिमा त्यस्तो एक्लै अर्कालाई खाने हुँदैन।
यसले।
अब मागुर अनि तपाईँको बजारमा छ अर्को टिलापिया भन्ने छ नि, कबै पनि भनिन्छ लोकल भाषामा, त्यो भयो भने चाहिँ त्यसले चाहिँ खान्छ।
ए हजुर। त्यो चाहिँ मांसाहारी पऱ्यो, यो चाहिँ माछा मासु खाँदैन यसले चाहिँ भनौँ न।
हजुर, इन्डाइरेक्टली चाहिँ खान्छ।
ए
जस्तै यो दानामा पनि तपाईँको सिद्राको तेल हुन्छ, सिद्रालाई पेलाइएको हुन्छ, इन्डाइरेक्टली चाहिँ खायो, तर डाइरेक्टली त्यसरी एट्याक गरेर भित्रभित्रै चाहिँ खाँदैन।
ए कति हजार लाउनु भएको छ भन्नुभयो यहाँ?
मैले लगभग 120 केजी भुरा हालेको छु तिनवटामा, तिनवटा भन्दा पनि चारवटा छ, एउटा सानो घर पछाडि पनि छ।
120 केजी। ए चारवटा।
हजुर, चारवटामा 120 केजी भुरा लगाएको छु। त्यसमा लगभग तपाईँको 4500 बुरा छ।
4500 भुरा छ है।
हजुर,
त्यो चाहिँ बेच्ने टाइम हुनु चाहिँ कति लाग्छ?
यो 6 महिनादेखि माथि हुनुपर्छ।
6 महिनाभन्दा माथि चाहिँ त्यस पछाडि चाहिँ बेच्न मिल्यो।
हजुर, मिलो
अहिले बेच्ने खालको पनि देख्दैछु होइन?
छ।
हजुर। यो झिक्दा चाहिँ कसरी झिक्नु सर?
तपाईँको यसलाई चाहिँ एउटा जाल हानेरै झिकिन्छ होइन। अब अर्को कुरो महाजाल भन्छ, सोरेर 6-7 जना भएर सोरेर पनि झिकिन्छ। पानी सुक्छ यो।
ए
ऊ त्यो पर चाहिँ पानीको त्यो हजुर पाइप छ आउटगोइङको लागि, त्यहाँबाट सुकाउन सकिन्छ।
पाइप। हजुर।
अनि यहाँनिर छ अर्को ओभरफ्लो भयो भने यहाँबाट जान्छ।
ए हजुर।
त्यस्तै सबै पोखरीमा त्यसरी नै राखेको छ।
यहाँ पानी लगाइबस्नुपर्छ कि यो?
परेन, यो यहीँ जरुवा हो।
ए जरुवा।
हजुर, पानी लाउनु चाहिँ परेन। तर अब अहिलेको यो दाजु उहाँ पनि माछा व्यवसायी नै हो, बोलाइदिउँ भने जानुभयो।
ए
अहिलेको यो खडेरीले नि, गत वर्षको खडेरीले चाहिँ अलिक समस्या देखाएर एउटा मोटर पनि गाडेको छु मैले माथिल्लो सिरानको पोखरीमा।
हजुर। ए हजुर। त्यहाँ परतिर देख्छु नयाँ नयाँ।
हजुर, तर त्यत्रो कम्प्लिटली सुकिहाल्ने त थिएन, 1-1.5 फुट पानी चाहिँ रहेको थियो।
हजुर।
भरे फेरि अलिक गाह्रो हुन्छ कि भनेर मोटर पनि राखियो।
जस्तै यो झिक्दा चाहिँ भन्नुभयो नि त्यो पानी घटाइन्छ अनि झिकिन्छ, अनि सानो माछाहरू चाहिँ मर्दैन त्यस्तो समस्या?
हजुर हजुर हजुर, सबै झिक्ने हुँदा चाहिँ त्यसो गरिन्छ।
ए
तपाईँको आधी पानी घटाएर त्यो महाजालले सोरेर ठुल्ठुलो निकालिन्छ, अनि सानो चाहिँ अर्कोमा ट्रान्सफर गरिन्छ।
ए अहिले जाल हान्नुभयो भने पनि त सानो त यहाँ पर्छ नि होइन?
पानी पर्छ पर्छ पर्छ।
सानो पनि पर्यो।
यो सानो देखिँदै गरेको चाहिँ लोकल हुने, त्यहाँ खोलातिर पाउने।
ए लोकल पनि छ?
त्यो लोकल माछा हो, आफै अब उत्पत्ति हुन्छ त्यो चाहिँ खाडीमा।
ए यहीँ उत्पत्ति भएको भनौँ न, बुदुनाहरू भनौँ होला है।
हजुर हजुर, यहाँ चाहिँ हामी त्यो डेडिया, पोथी, सिद्रा भन्छौँ हो यस्ता माछाहरू, अनि त्यो हिलेहरू त्यस्तो पनि छ।
ए ए हिले पनि पाउँछ है।
हजुर,
झिक्न चाहिँ अलिक गाह्रो भनौँ न, ठुलो पोखरी भएकोले गर्दा पनि समस्या हुन्छ।
थोरै समस्या चाहिँ हुन्छ पानी नसुकाउँदाखेरि। पानी सुकाएपछि त्यत्रो समस्या हुँदैन।
हो हो। कति गहिरो छ यो?
यो पानी तपाईँको लगभग 4 फिट छ यसमा।
4 फिट।
हजुर, पानी 4 फिट छ गहिराइमा।
पानी चाहिँ 4 फिट।
पोखरी चाहिँ क्षेत्रफलको हिसाबले 3-4 वटा पोखरी गरेर 1 बिघा छ पानीको भाग चाहिँ। डिलहरू गर्दाखेरि तपाईँको 27-28 कट्ठा जति छ।
27-28 कट्ठा भनेपछि 1.5 बिघा भनौँ न होइन?
हजुर, झन्डै झन्डै 1.5 बिघा।
झन्डै 1.5 बिघामा चाहिँ माछा पालन गरिरहनु भएको छ। के रहेछ सर यसबाट आम्दानी अब होइन हुन्छ नि, आफूलाई घर व्यवहार चलाउनको लागि कस्तो छ के?
घर व्यवहार चलाउनको लागि सानो सानो परिवार चाहिँ जे होस् यसमा आश्रित रहेर जीविकोपार्जन गर्न सक्छ।
त्यस्तो यो त अब तपाईँले त धेरै हाल्नु भएको छ होइन, 4वटा पोखरी, जस्तै एउटा सानो पोखरीबाट पनि गर्न सकिन्छ।
हजुर, मजाले सकिन्छ नि, सकिन्छ। यो चाहिँ अब तपाईँको तिलापियाहरू पनि पाल्ने गरेका छन् सानो सानो पोखरी हुने व्यवसायीहरूले पनि, घरमै खान पनि गर्छन् र व्यवसाय गर्न पनि गर्ने गरेका छन्।
हजुर।
अब यो ठुलो पोखरीहरू हुँदा चाहिँ अब योबाट वार्षिक रूपमा 7-8 लाखसम्म आम्दानी चाहिँ लिएको छ। अब त्यत्रो धेरै व्यावसायिक रूपमा यसैलाई मात्रै फोकस गरेर गर्न चाहिँ सकिएको छैन, अरू पनि छ व्यवसाय होइन।
हजुर हो।
त्यसले गर्दाखेरि
यो अलावा अरू पनि काम गर्नुहुन्छ भनौँ होइन,
अरू पनि काम गरिन्छ, अब सामाजिक काम पनि गरिन्छ।
सामाजिक काम पनि गरिन्छ,
त्यसले गर्दाखेरि सबै समय यसलाई मात्रै दिन सकिएको छैन,
सामाजिक काम पनि गर्नुहुन्छ, त्यही कारणले गर्दा अलिकति यसमा फोकस
कम्प्लिटली यसलाई मात्रै फोकसिङ गर्न सकिएको छैन।
जस वार्षिक आम्दानी 8-10 लाख चाहिँ हुन्छ भनौँ न होइन।
हुन्छ हुन्छ।
यसलाई चाहिँ कहाँ चाहिँ अब बजार चाहिँ कहाँ छ यसको?
बजार हाम्रो स्थानीय नै हो, खुदुनाबारी बजारमै खपत हुन्छ यो।
ए स्थानीय नै?
अब यहाँ माछा निकालेपछि गाउँघरमै पनि निकै खपत हुन्छ। अनि त्यस पछाडि अब पुरानो पोखरी भएको कारणले गर्दा साबी खुदुनाबारी गाविसमा चाहिँ यो पोखरी लगभग लगभग पुराना मान्छेहरू चाहिँ सबैले चिन्नुहुन्छ।
सबैले चिनेको छ। अरू बेला पनि ठ्याक्क आएर यति लान्छु भनेर लानुहुन्छ भनौँ न।
अहिले चाहिँ त्यो छैन मसँग।
ए
म एउटा त्यो सिमेन्टेड रोड बनाउने सोचमा छु, त्यही भएर मैले चाहिँ यो छिमल छिमल गरेर लगाएको।
हजुर।
अनि चाहिँ सधैँ निकालेर घरमै स्टोक गर्ने, अनि फ्रेस माछा घरबाटै जतिखेर 1 किलो चाहिए पनि 1 पावा चाहिए पनि त्यो दिने गरेको व्यवस्थापन गर्न खोज्दैछु।
हजुर। आफैले सिमेन्टको डोर बनाएर चाहिँ त्यहीँ पालिरहेको जिउँदै ताजा माछा।
हजुर, यहाँबाट निकालेर त्यहाँ ट्रान्सफर गर्ने, अनि अब सदा दिन त घरका परिवारले पनि निकाल्न सक्दैन नि त, यहाँबाट मान्छे पनि 6-7 जना चाहिन्छ।
ए
जलारी बोलाउँदा पनि अब दैनिकी आइदिँदैन पनि, त्यसले गर्दाखेरि एकपटक निकालेर घरमै राखेर अनि चाहिँ जसलाई जति चाहिन्छ त्यसरी बिक्री वितरण गर्ने।
हो। यो दिँदा माछालाई यो चारो दिँदा चाहिँ यहाँ हाल्नुभयो, उताको पनि यहीँ आएर खान्छ?
हजुर, सबै यहीँ आउँछ।
ठुलो छ नि त यो, देख्छ।
माछाको के हुन्छ भने अब यो यिनीहरूलाई सेन्ट जान्छ होला भित्र,
हजुर। ए उहाँ परकोले त थाहा नपाउनु पर्ने नि त, त्यही भन्न खोजेको मैले चाहिँ।
सधैँ एकै ठाउँ हाल्नुपर्छ भन्छ क्या।
ए एकै ठाउँ हाल्नु पर्यो।
हजुर, अनि त्यसो हुँदा चाहिँ उसको टाइममा
टाइममा यहाँ आइरहेको हुन्छ है भनेर ऊ आएर खाइहाल्छ। हो।
म यो चारो फ्लोटिङ दाना चाहिँ बेलुका हाल्छु, त्यसले गर्दाखेरि 5, 6, 5, 5:30, अब अहिले त दिन लामो छ, त्यो समयमा हाल्ने गरेको छ।
हजुर हजुर।
अब अलिक पछाडि दिन छोटो हुन थालेपछि चाहिँ 4 बजीसम्ममा माछाहरू आइरहेको हुन्छ।
यो माछाको बजार तपाईँले मलाई लाग्छ संसारीतिर नि जान्छ होला।
संसारैसम्म पुग्नै पर्दैन,
ए यतै खपत हुन्छ।
खुदनारीमा खपत हुन्छ, पुग्दैन पनि अझ। नमस्कार बा, कहाँ पुगेर आउनुभयो?
सानो। ए खोतनारीमै सकिन्छ है।
सकिन्छ
आमामामा, थोरै छैन नि त यहाँदेखि। यो बराबरको छ कि क्या हो तिनटै?
छैन, यो अलि सानो हो, क्रमागत यो अलि ठुलो छ, त्यो ठुलो।
तलको अलिक ठुलो छ क्या?
हाल्ने चाहिँ गराएको छैन यताबाट।
ए कता हिँड्नु? मसिनो भुराहरू चाहिँ आए।
यो त लोकल हो।
ए लोकल माछा पालनको चाहिँ ट्रेनिङहरू होइन के यहाँ छ कि स्थानीयले त्यस्तो माछा पालन दिन्छ स्थानीयले?
हजुर हजुर। स्थानीय निकाय अर्जुनधारा नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखाले एकपटक हामीलाई ट्रेनिङ दिएको थियो र आवश्यक परे प्राविधिक सहयोगहरू पनि उपलब्ध गराइरहेको छ निःशुल्क।
हजुर हजुर। ए निःशुल्क। अनुदान चाहिँ
सरकारी अनुदान अहिलेसम्म लिएको छैन मैले।
सरकारी? ए हजुर, सरकारी अनुदान पनि पाइन्छ भन्ने चाहिँ सुनेको छु होइन।
व्यवस्था चाहिँ छ त्यसको पनि होइन।
हजुर।
अर्जुनधारा नगरपालिकाको हकमा चाहिँ एउटा समूह छ, यो माछाको कृषक समूहै छ।
ए माछा पालनको कृषक समूह।
हजुर, म चाहिँ त्यसमा अहिले आबद्ध छुइनँ, त्यसले गर्दाखेरि अनुदानको पाटाहरूमा म अलिक पछाडि नै छु।
हजुर। यो माछा पालनमा चाहिँ के गर्नुपर्ने रहेछ त? कतिजना पाल्नु इच्छा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सुरुमा के गर्नुपर्दो रहेछ माछा पालनको चाहिँ सुरुदेखि नै, अब खाडी खन्नेदेखि लिएर के रहेछ बेच्ने बेलासम्म चाहिँ?
पहिलो चरणमा माछा पालनमा पनि माटो परीक्षण गर्नु आवश्यक छ।
ए माटो।
हजुर, माटो चाहिँ तपाईँको अरू बालीलाई जस्तै यसलाई पनि एकदम उर्वर जातकै चाहिन्छ कि, राम्रो हुनु पर्यो माटो चाहिँ।
ए हजुर
अनि त्यस पश्चात अब प्राविधिकको सहयोगमा कति खन्ने भन्ने कुरोको पनि मापन हुनुपर्छ।
हजुर।
अब मन लागेर जति खन्छु भनेर त्यसले पनि हुँदैन।
आफैले खनेर हुँदैन। हजुर।
अब एउटा भौगोलिक बनावट पनि होला, त्यसलाई पनि मध्यनजर गरिन्छ, तर प्राविधिकको सहयोगमा खन्नुपर्ने हुन्छ। यो चाहिँ अब हामीले पहिल्यै खनेको भएर हाम्रो अलिक गहिरो पनि भएको छ यो। अनि यसलाई चाहिँ तपाईँको चारैतिरबाट घामले चाहिँ प्रष्ट भेट्ने ठाउँ चाहिन्छ।
हो,
अब हामीसँग चाहिँ त्यो व्यवस्था पनि छैन, किनभने
घमाइलो हुनुभयो।
अलि यो चाहिँ यतापट्टि सानो होलीहरू पनि छ, त्यो कारणले गर्दाखेरि डिल भत्किन्छ भनेर हामीले चाहिँ बिरुवाहरू लगाएका छौँ।
हजुर।
भरिसके घाम चाहिँ पर्ने खालको व्यवस्थापन गर्न खोजिँदैछ।
हजुर
अनि त्यस पछाडि औषधि उपचारहरू पनि गर्नु पर्यो। कृषि चुनहरू पाइन्छ, कृषि चुन लाउने, अनि त्यहाँबाट गोबर मलहरू छरिदिने,
हजुर। ए गोबर मल भन्नाले?
माटोलाई मलिलो बनाउनलाई।
ए माटोलाई मलिलो गर्न।
हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ कृत्रिम आहारहरू उत्पादन गर्छ, जस्तो लेउहरू उत्पादन गरिदिने होइन, त्यो खाएर पनि बाँच्न सक्ने खालको माछा हुन् यिनीहरू चाहिँ। तपाईँको दानै अनिवार्य रूपमा हाल्नुपर्छ भन्ने चाहिँ छैन, तर वृद्धि विकास चाहिँ ढिलो हुन्छ दाना नदिँदाखेरि, तर मरिहाल्ने खालको चाहिँ होइन, दाना नपाउँदाखेरि मर्ने चाहिँ होइनन् यो,
ए छैन। हजुर। जस लेउ खाएर पनि बाँच्न सक्छ।
सर्भाइभ गर्छ त्यो चाहिँ।
हजुर।
हो हो हो।
त्यो छ। भरिसके प्राविधिकको सहयोगमा अब अहिले त प्रत्येक पालिकामा माछा सम्बन्धी प्राविधिकहरू पनि उपलब्ध हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि प्राविधिकको सहयोगमा चाहिँ खन्दाखेरि राम्रो। पालिकाले पनि पोखरी खन्ने विषयमा केही सहयोग गर्छ होला, नगरपालिकाले पनि त्यो सहयोग लिएर गरेर व्यावसायिक रूपमा गर्दाखेरि राम्रै छ माछामा।
त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
अब यसको समस्याहरू चाहिँ छन् अलिअलि।
हजुर।
समस्यामा तपाईँको यो पानी साप र अरू अरू पनि प्रजातिका सापहरू, धामन भयो होइन, यिनीहरू चाहिँ अब पोखरीमा पस्ने, बिरुवाहरू खाइदिने, त्यो प्रमुख समस्या छ यहाँ चाहिँ।
हो। बिरुवा मात्रै कि माछा पनि खाइदिन्छ?
माछा खाइदिन्छ, अब उसले खान सक्नेसम्मको भेटेसम्मको त्यो खाने। अनि अर्को एक खालको काग पाउँछ, हामी चाहिँ पानी काग भन्छौँ, यो खोलातिर पनि पाइन्छ।
ए हजुर।
हो त्यो कागको पनि समस्या। अब त्यो पनि पानीभित्र पसेपछि पानीभित्रभित्रै कुदेर मजाले खोजेर खाने खालको छ कि,
ए भित्रभित्रै पौडी खेलेर माछै जस्तो।
मजाले त्यो छ।
आमामा, त्यो माथि पनि उड्छ, भित्र पानीमा पनि।
अनि पानीमा खोजेर निकालेर माथि लगेर बसेर खान्छ मजा,
ओहो। ओ
त्यो दुईवटा समस्या छ। अनि अरू अब तपाईँको एक प्रजातिको गोरो पाइन्छ ठुलो खालको, त्यो गोरो पनि भयो।
ए हजुर हजुर, गोरो।
अब हो तिनीहरूले चाहिँ अलिक माछाको भुराहरू खाएर नाश गरेका छन् अहिलेसम्म चाहिँ। अब
त्यसले चाहिँ घाटा लाउने सम्भावना।
जङ्गली पानी हाँसहरू पनि आइरहन्छन्।
ए हजुर।
अनि विभिन्न प्रजातिका बकुल्ला, कर्रा,
बकुलाहरू। हजुर।
यिनीहरूले पनि हानि गर्छ।
यिनीहरूलाई चाहिँ रोकथामको लागि चाहिँ के छ त उपाय केही त्यस्तो?
यसलाई नेट लाउनुपर्छ भन्छ। अब सर्पको चाहिँ बेला बखत मट्टीतेल छर्किने, स्प्रे गरिदिने ट्याङ्कीबाट होइन।
ए हजुर,
अनि त्यस पछाडि अरू त्यो चराहरूलाई चाहिँ नेटै लाउने, हजुर, माथिबाट नेट लाउने।
नेटै लाउनु पर्यो।
त्यसो हुँदाखेरि उनीहरू पानीमा छिर्न सक्दैनन्, त्यसले चाहिँ अलिक रोकथाम गर्न सकिन्छ।
त्यो चाहिँ सुरक्षा भयो।
त्यो नेट चाहिँ लगाइएको छैन। बेला बखत सर्पको लागि चाहिँ किरोसिन स्प्रे गरिरहेको छौँ हप्तामा एकपटक या 10 दिन 15 दिनसम्ममा भ्याएसम्म त्यो चाहिँ गरिराखिएको छ।
दर्शकवृन्द, आजको भिडियो हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई यो भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा गरिदिनु होला। र आजको यो माछा पालन सम्बन्धीबाट केही शिक्षा, माछा पालन गर्न चाहनुहुनेहरूको लागि चाहिँ यो केही प्रेरणा मिलेको छ भन्ने आशा राखेका छौँ। र साथै आजको भिडियोबाट हामी कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद। धन्यवाद सर। हुन्छ।
नमस्कार।